नमस्कार। सदा चाहिँ बजारको अपडेट र त्यस सम्बन्धी हाम्रा धारणाहरू अनि बजारमा आएका बजारलाई प्रभाव पार्न सक्ने खालका न्युजहरूको सर्टकट लिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले प्रत्येक दिन बजार बन्द भइसकेपछि बजारको अपडेट सुन्न चाहनुहुन्छ भने, त्यसै गरी तपाईँका जिज्ञासाहरूको समयमै प्रतिक्रिया सुन्न चाहनुहुन्छ र बजार सम्बन्धी विविध जानकारीको अपेक्षा राख्नुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्न सक्नुहुन्छ। साथै जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि भिडियोलाई एउटा लाइक गरिदिनु होला। जानकारीमा लाग्नु अगाडि आजको मार्केटको समरी हेर्नु अगाडि बजारमा आएका केही न्युजहरू हेरौँ जसले बजारलाई प्रभाव पार्न सक्छन्। हिमालयन रिइन्सुरेन्सको आइपिओ नेप्सेमा सूचीकृत भएको छ। हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओ नेप्सेमा सूचीकृत भएको छ। कम्पनीले सर्वसाधारण र संस्थागत समूहको कुल 10 करोड किता सेयर सूचीकृत भएको हो। कम्पनीले नेप्सेबाट पहिलो कारोबारको लागि 103.07 रुपियाँदेखि 309.21 रुपियाँसम्म ओपनिङ रेन्ज राखेको छ। भनेपछि ओपनिङ रेन्ज यसको कति हुन्छ त भन्दा यसले प्राप्त गरेको ओपनिङ रेन्ज भनेको 103.07 रुपियाँदेखि 309.21 भनेपछि पक्कै पनि तल्लो रेन्जमा खुल्दैन होला। यो कम्पनी चाहिँ 309 रुपियाँ 21 पैसामा चाहिँ ओपनिङ हुने बढी सम्भावना मैले देखेको छु। अब यसको नेप्सेमा कस्तो प्रभाव रहन्छ भन्ने सन्दर्भमा चाहिँ यो अलिकति यो मूल्यबाट बढ्छ भने अलिकति नेप्सेलाई पनि पोजिटिभ प्रभाव पार्छ, तर अलिकति लामो समयमा राखेर हेर्छौँ भने अब यसरी नयाँ हाई क्यापिटल भएका कम्पनीहरू नेप्सेमा लिस्टेड हुनु भनेको सप्लाई बढ्नु हो र त्यसले नेप्सेलाई चाहिँ नकारात्मक प्रभाव पार्नु हो भनेर बुझेको छु मैले चाहिँ। त्यसै गरी त्रिपक्षीय सम्झौता मार्फत नेपालको बिजुली बङ्गलादेश लैजाने तयारी भन्ने अर्को न्युज छ। अब पछिल्लो समय तपाईँले देखि नै रहनु भएको छ हाइड्रो पावरप्रति सकारात्मक न्युजहरू आइरहेका छन् भने अब इन्सुरेन्सप्रति अलिकति नकारात्मक खालका न्युजहरू बढी आइरहेको देखिएको छ। त्यस कारणले त्यो प्रभाव मैले चाहिँ योभन्दा अगाडिका एपिसोडहरूमा पनि भनेको थिएँ कि हाइड्रोलाई सकारात्मक प्रभाव पर्न सक्छ, हाइड्रोमा अझै केही दिनसम्म चाहिँ सकारात्मक प्रभाव देख्न सक्छौँ भने इन्सुरेन्स सेक्टर चाहिँ घट्ने अथवा अब बाइङ जोनतिर आउने भनेर मैले भन्न खोजेको कुरा के भने इन्सुरेन्स घट्ने सम्भावना बढी देखिएको कुरा चाहिँ मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईँहरूलाई राखेको थिएँ र सो अनुसार नै भएको छ। यसो त यो चाहिँ मैले गरेको पूर्व अनुमान मात्रै हो, त्यो मिल्न गएको छ भन्न खोजेको मात्रै हो। एकैपटक 5वटा निर्देशन संशोधन बिमा कम्पनीले अब प्राइभेट इक्विटी र भेन्चर क्यापिटल फन्डमा लगानी गर्न पाउने भएका छन्। त्यसै गरी अर्को यो मैले भनिसकेँ। अर्को न्युज हेरौँ, नेपालको आर्थिक वृद्धिदरमा सुधार हुने, महँगी पनि घट्दै जाने संयुक्त राष्ट्र सङ्घको प्रक्षेपण भनेर यो न्युज आएको छ नेपाली पैसामा। यसले चाहिँ अब ढिलो चाँडो नेपालको आर्थिक वृद्धि दरमा सुधार हुने र महँगी घट्ने भएपछि नेप्सेलाई चाहिँ सर्टकट अथवा भनौँ न छोटो समयमा चाहिँ घटे पनि अलिकति मिड टर्म र लङ टर्ममा चाहिँ नेप्से माथि नै जान्छ कि भन्ने कुरा चाहिँ हामीले यस्ता आर्थिक सुधारका कुरा, महँगी घट्ने कुरा आउँदाखेरि हामीले पूर्व अनुमान गर्न सक्ने कुराहरू हुन्। त्यस कारण नेप्से अब चाहिँ धेरै तल घट्छ भन्नेतर्फ भन्दा पनि जे होस् करेक्सनहरू बाइङ गर्ने अवसर हुन् भनेर बुझ्दा बेटर हुन्छ कि भन्ने यस्ता न्युजहरूले चाहिँ हामीलाई बताइरहेका हुन्छन्। अरुण भ्याली र रिडी पावरले हकप्रद सेयर निष्कासन सेयर जारी गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको अवस्था छ। एएचपिसी र रिडीले चाहिँ 1:0.5 र एएचपिसीले 1:1, अर्थात् यदि तपाईँले अरुण भ्यालीको चाहिँ 100 किता छ भने तपाईँले 100 किता नै राइट सेयर भर्न पाउनुहुन्छ भने रिडीको चाहिँ 100 किता छ भने 50 किता भर्न पाउने न्युज छ। यति न्युजहरू मैले राखेँ होइन। अब यी न्युजहरूले चाहिँ बजारमा कस्तो असर पार्छन् भन्ने सन्दर्भमा अब सप्लाई बढाउने न्युजले चाहिँ अथवा सप्लाई बढ्ने कारणले ढिलो चाँडो चाहिँ नेप्सेमा अलिकति नकारात्मक असर पर्छ कि भन्ने खालको चाहिँ सिनारियो देखिन्छ। अनि त्यसै गरी हाइड्रो पावर सेक्टरको अझै पनि केही दिन सकारात्मक मोमेन्टम रहन्छ कि, किनभने यसमा चाहिँ अझै पनि सकारात्मक न्युजहरूकै प्रभाव रहिरहेको छ। आजको दिनमा पनि तपाईँले हेर्नुहुन्छ भने सम्पूर्ण सेक्टरहरू घटिरहँदा हाइड्रो पावर सेक्टर चाहिँ ग्रिन भएर बन्द भएको छ। खासै धेरै अङ्कले बढ्न नसके पनि नघट्नु भनेको पनि ठुलो कुरा भयो, किनभने नेप्से यति ठुलो अङ्कले घट्दा, डबल अङ्कले 26.36 अङ्कले घट्दाखेरि हाइड्रो पावर सकारात्मक छ। समरी हेरौँ सरसर्ती, 26.36 अङ्कले घटेको छ, 1.28% हुन जान्छ। 81वटा कम्पनीका लगानीकर्ताले कमाउनु भएको छ भने 159वटा कम्पनीका लगानीकर्ताहरूले आज गुमाउनु भयो। 6वटा कम्पनीको मूल्य चाहिँ परिवर्तन भएन। परिवर्तन नहुनेमा बिपिसिएल, सिएसडिसी, मेरो, पिएफएल, पिपिसिएल, त्यसै गरी पिपिएल रहेका छन्। त्यसै गरी आजका टप गेनर्स हेर्नुहुन्छ भने टिपिसी रह्यो, यो तेह्रथुम पावर कम्पनी लिमिटेड, एमकेसिएल यो मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, त्यसै गरी नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड पनि रह्यो। त्यसै गरी डिएलबिएस अर्थात् धौलागिरी लघुवित्त वित्तीय संस्था, एसएचइएल अर्थात् सिङ्गटी हाइड्रो लिमिटेड भयो। त्यसै गरी NHDL Nepal hydro developers limited रह्यो। एमएमके जेसी भनेको मैलुङ माथिल्लो मैलुङ खोला भयो। त्यसै गरी बिएचडिसी भनेको बिन्दावासिनी हाइड्रो पावर भयो। त्यसै गरी एसपिडिएल भनेको SPDL synergy power development limited रह्यो। समाज लघुवित्त रह्यो। आजका बढी कमाउने कम्पनीहरूमा एएचपिसी पनि रह्यो। यसको चाहिँ राइट सेयर आउने कुराले चाहिँ यसमा पोजिटिभ प्रभाव पर्न गएको छ। पिएमएचपिएल, सिक्लेस, तमोर, एसएमएच जति पनि हेर्नुहुन्छ भने म्याक्सिमम चाहिँ आज तपाईँले हाइड्रो पावर सेक्टरका कम्पनीमा बढी बढोत्तरी भएको पाउनुहुन्छ। एनजिपिएल लगायतका धेरै कम्पनीहरूमा चाहिँ राम्रो सकारात्मक लेभलमा चाहिँ बढोत्तरी भएको पाउनुहुन्छ। त्यसै गरी आज धेरै घट्ने कम्पनी हेर्छौँ भने मानुसी लघुवित्त पर्यो, एनआरएम पर्यो। मैले एनआरएममा धेरै सचेत हुनुहोला भनिरहेको छु। यो डिस्ट्रिब्युसन चलिरहेको हो कि भन्ने जस्तो पनि देखिएको छ। फन्डामेन्टली स्ट्रङ छैन होइन, तर पनि माथिल्लो रेन्जमा छ अझै पनि। एसपिएल भयो, शुभम पावर, सिकेएचएल रह्यो, चिर्खुवा हाइड्रो पावर लिमिटेड। त्यसै गरी टप टर्नओभर अरू धेरैको घटेका कम्पनी हेर्छौँ भने एचएचएल, भिएलयुसिएल चाहिँ घट्न सुरु गरेको छ, लामो समय बढेको थियो। बिएचएल रह्यो, त्यसै गरी पिएचसिएल, आरएलएफएल लगायतका कम्पनीहरूमा अलि ठुलो अङ्कले गिरावट आएको देखिन्छ। टर्न ओभरको आधारमा चाहिँ टप टर्नओभर हुनेमा सोना रहेको छ, हाथवे रहेको छ, एमइएन रहेको छ, एनआरएन, एसपिडिएल लगायतका कम्पनी रह्यो भने टप भोल्युमका साथ कारोबार हुनेमा सोना, एसपिडिएल, एकेपिएल, एचपिसी र एचडिएसपिसी रहेका छन्। टप ट्रान्ज्याक्सन हुनेमा चाहिँ सोना, भिएलयुसिएल, सिएलआई, हाथवे र आरएनएलआई रहेको देखिन्छ। भोल्युम पनि राम्रै आएको छ, 5 अर्बभन्दा माथिको भोल्युम भनेको त्यति नराम्रो भएन। अब नेप्से घटिरहँदा भोल्युम बढी आउनु भनेको चाहिँ त्यति राम्रो कुरा चाहिँ होइन। नेप्सेमा भोल्युमसहितको गिरावटलाई चाहिँ मैले त्यति सकारात्मक रूपमा हेरेको छैन। तर त्यो भनिरहँदा अब नेप्से केही दिनदेखि लगातार गिरावट आइरहेको अवस्थामा चाहिँ अब त्यति धेरै डराउने अवस्था पनि हो जस्तो लाग्दैन, सपोर्टको नजिक छ। हामीले अन्त्यमा नेप्सेलाई फेरि हेर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ एकचोटि सेक्टर वाइज हेरौँ। नेप्से इन्डेक्सको कुरा अघि नै भइसक्यो, 26.36 अङ्कको गिरावट हो। सेन्सिटिभ इन्डेक्समा 6.16 अङ्कको गिरावट, फ्लोट इन्डेक्स 1.74 अङ्कको गिरावट छ भने सेन्सिटिभ फ्लोट इन्डेक्समा 1.72 अङ्कको गिरावट छ। हाइड्रो पावर सेक्टर आज सकारात्मक देखियो, 1.03% बढेको छ, अङ्कमा चाहिँ 25.16% हुन जान्छ। स्टाटस हेर्छौँ भने के देखिन्छ त भन्दा घट्ने भन्दा बढ्ने कम्पनीको सङ्ख्या अझै पनि बढी छ भनेपछि यो सेक्टरमा अझै पनि स्ट्रेन्थ नै छ भन्ने कुराको यसले सङ्केत गर्छ। त्यसकारण त्यति धेरै अझै पनि यसमा डराउनु पर्दैन जस्तो लाग्छ। बढ्न नसकेका हाइड्रो पावरहरूलाई अझै पनि हेर्दाखेरि केही दिनसम्म यो सेक्टर राम्रै बन्छ कि भन्ने मलाई लागेको छ। यो सेक्टर अझै पनि हेर्न सकिन्छ, तर सचेत भने हुनुपर्ने बेला आइसकेको हो है। हाइड्रो पावरमा बढिरहेको छ भनेर जुन पाए त्यही कम्पनीमा जुन पाए त्यही मूल्यमा चाहिँ लगानी गर्नु जोखिम हुनसक्छ। कम बढेका, धेरै घटेका, बढ्न नसकेका कम्पनीहरूलाई चाहिँ तपाईँले वाचलिस्टमा मजाले राख्न सक्नुहुन्छ। यी कम्पनीहरू आज नबढेका कम्पनी हुन्, एएचएल, बिडिसी, बिएचएल, सिएचएल होइन, सिकेएचएल, डोल्टी, EHPL, HDHPC, HHL, IHL, KBSH, LEC, MCHL, MEHL, MHL, MKHL, MKJC, MSL, HL, NHPC लगायतका कम्पनीमा आज गिरावट आएको छ है। त्यसै गरी अर्को सेक्टर हेरौँ हामीले। हाइड्रोपछि म्युचुअल फन्ड मैले हेरिनँ। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने 18वटा माइक्रो फाइनेन्सको मूल्य बढेको छ। त्यसमा एएलबिएसएल, डिएलबिएस, एफएमडिबिएल, जिएलबिएसएल, केएमसिडिबी, एलएलबिएस, एमएमएफडिबी होइन, नेस्टो र एनयुबिएल अनि समाज, एसएडिएलबिएसएल, एसकेबिबिएल, एसएलबिएसएल, समता, एसएमबी, सूर्योदय वामी, भिएलबिएस, डब्लुएनएलबी लगायतका कम्पनीमा चाहिँ आज अलिकति बढोत्तरी देखिएको छ भने अन्य माइक्रो फाइनेन्समा गिरावट आउने कम्पनीहरू चाहिँ आज धेरै छन् होइन। धेरै कम्पनीहरूमा गिरावट आएको छ, मैले सरसर्ती लिस्ट देखाएँ। त्यसै गरी अर्को सेक्टर हेरौँ, विकास ब्याङ्क। त्यसपछि अलिक कम घटेको भनौँ आज। यसमा चाहिँ स्टाटस हेर्छौँ भने 3वटा मात्रै कम्पनीको मूल्य बढेको छ। एनएबिबिसी, एसएडिबिएल र सिन्धुको मूल्य बढेको छ, खासै ठुलो अङ्कको बढोत्तरी छैन। यहाँ एनएबिबिसीमा चाहिँ राइट सेयरको कुराले चाहिँ धेरै बढेको छ, तर फन्डामेन्टल अवस्था राम्रो नभएको कारणले राइट सेयरको पछि नलाग्नु नै बेटर हुन्छ भन्ने मलाई लाग्छ है।
किनभने डिक्रिज भएका कम्पनी हेर्नुहोस् त, फन्डामेन्टल राम्रो भएका कम्पनीहरू अब निकै राम्रो मूल्यमा आइसकेका छन्। मिड टर्म तथा लङ टर्ममा इन्भेस्टमेन्ट गर्न चाहनेहरूका लागि चाहिँ अब विकास ब्याङ्क एउटा राम्रो सपोर्ट जोनतिर आइसकेको छ भन्न चाहन्छु। अब बिस्तारै बिस्तारै वाचमा राखेर जिबिबिएल, जिआरडिबिएल 317, जेबिबिएल 285, केआरबिएल 320, केएसबिबिएल 315, एलबिबिएल 375, एमडिबी 383, एमएलबिएल 308, एमएनबिबिएल 369, एसएपिडिबिएल 237 र साइन 380को रेन्जमा आइसकेका छन्। अब यिनीहरूलाई बरु सपोर्ट नजिक आएको अवस्थामा चाहिँ मिड तथा लङ टर्मको लागि हेर्न सक्ने बेला हुँदैछ भन्ने मलाई लाग्छ। होटल सेक्टरमा मैले धेरै पहिलेदेखि भनिरहेको छु कि यो सेक्टर धेरै बढेको छ, करेक्सन आउँदा ठुलो अङ्कले आउन सक्छ, सचेत रहनुहोला। सिजिएचमा 16 अङ्कको गिरावट अनि त्यसपछि टिआरएसमा 22 अङ्कको गिरावट छ भने अन्यमा चाहिँ सामान्य अङ्कको गिरावट देखिन्छ। त्यसै गरी फाइनेन्स इन्डेक्स पनि खासै बढ्न सकेको छैन पछिल्लो समय। यो सेक्टर पनि वाच लिस्टमा राख्दै गर्दा हुन्छ जस्तो लाग्छ। जेएफएल र जिएफसिएल बाहेक अरू सम्पूर्ण कम्पनीको मूल्य घटेको छ, एउटा कम्पनीको मूल्य परिवर्तन भएन। धेरै अङ्कले पनि घटेका छन्, जस्तो आरएलएफएल चाहिँ 18 अङ्कले घटेको छ, त्यसै गरी 10 अङ्कले एसआइएफसी घटेको छ, अरूमा चाहिँ 12 अङ्कले सिएफसिएल घटेको छ। यसरी धेरै अङ्कले घटेका सपोर्टको नजिक आइरहेका छन् कि छैनन् भन्ने विचार गरेर यो सेक्टरलाई ट्रेडको लागि एड गर्न सक्ने बेला आउँदैछ भन्ने लाग्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्नुहुन्छ भने छवटामा छवटै कम्पनीको मूल्य घटेको छ। युएनएल पनि घटेको छ 979 अङ्कले, शिवममा आज 19 अङ्कको गिरावट आयो। त्यसै गरी एचडिएलमा तपाईँ हेर्नुहुन्छ भने 15 अङ्कको गिरावट छ भने बिएनटीमा 190 अङ्कको गिरावट देख्नुहुन्छ। त्यसै गरी नन लाइफ सेक्टर हेरौँ, नन लाइफमा कस्तो देखिन्छ। एउटा मात्रै कम्पनीको मूल्य बढेको छ, त्यो एचइआई को प्रमोटर सेयर हो, बाँकी सबै 13वटा कम्पनीको मूल्य घट्यो। कति अङ्कले घटेको छ त्यो पनि हेरौँ सरसर्ती। धेरै अङ्कले कुन घट्यो त भन्दा एनएलजी आज 17 अङ्कले घट्यो, प्रिन 23 अङ्कले, आरबिसिएल 295 अङ्कले घट्यो। त्यसै गरी ठुलो अङ्कले घट्नेमा अर्को एसजिआइसी पनि परेको छ, 535मा आएको छ, युएआइएल 10 अङ्कले र एसपिआइएल चाहिँ 24 अङ्कले। जो हिजो छिटो बढेका थिए, धेरै बढेका थिए, तिनै नै छिटो र धेरै घट्ने गर्छन्। त्यसै गरी ब्याङ्किङ सब इन्डेक्सको कुरा गर्दा अब यो सेक्टर त बढ्नै नसकेको सेक्टर हो, लङ टर्म इन्भेस्टमेन्टको लागि एकदम प्रपर जोनतिर आइरहेका छन्। यिनीहरूलाई लङ टर्म इन्भेस्टमेन्ट गर्ने भने हेर्न सक्नुहुन्छ। इबिएल पनि 500को रेन्जमा आइसक्यो, ग्लोबल आइएमई 200 भन्दा तल झरेको छ, एचबिएल 200को लाइनमा छ। सबैभन्दा सस्तो सायद यो केबिएल हो, 155मा आइसकेको छ, एमबिएल 192, नबिल ब्याङ्क घटिरहेको छ, 490तिर आइसकेको छ, यसलाई पनि वाच लिस्टमा राख्ने बेला भएको हो कि भन्ने लाग्छ। नेपाल ब्याङ्क 235को रेन्जमा आइसक्यो, सपोर्ट 233तिर छ जस्तो लाग्छ। एनआइसी एसियामा चाहिँ जहाँसम्म बोनस सेयरको लिस्टिङ हुने कुराले चाहिँ अझै धेरै घटिरहेको छ, 479मा आएको छ। लङ टर्म इन्भेस्टमेन्टको लागि कम्पनीहरूमा बेला हुँदैछ भन्ने लागेको छ। प्रभु 160मा छ, सानीमा 244मा छ, एसपिआई हेर्नुहुन्छ भने 294मा छ, एसबिएल 244 र एससिबी 508 छ। अब बिस्तारै यी कम्पनीहरूमा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्ने बेला भएको हो भन्ने लाग्छ। यी कम्पनीहरूलाई चाहिँ तपाईँले वाच लिस्टमा राखेर लामो समयको लागि लगानी गर्नको लागि पार्सियल्ली पार्सियल्ली बाई गर्नुभयो भने बेटर नै हुन्छ कि भन्ने मलाई लाग्छ। उसो त निर्णय तपाईँ आफूले गर्नुहोला। त्यसै गरी यो अदर्स इन्डेक्स हेर्नुहुन्छ भने यसमा 3वटा कम्पनीको मूल्य बढेको छ, एमकेसिएल, एनआरआइसी, एनडब्लुसिएल, 3वटा कम्पनीको मूल्य। खास गरी एमकेसिएल र एनडब्लुसिएल त आइपिओबाट आएका, अझै पनि सकारात्मक सर्किट लाग्ने क्रम रोकिएको छैन यिनीहरूमा भने अन्य कम्पनीमा चाहिँ अदर्सको घटेको सेक्टर हेर्नुहुन्छ भने डिक्रिजिङ भएको दुईवटा कम्पनी छ, एनटिसी र एनआरएम। एनटिसीमा यसको बुक क्लोज भइसकेपछि चाहिँ घट्ने क्रम अझै रोकिएको छैन, अब बिस्तारै सपोर्टतिर आउँदैछ, वाच गर्न सक्नुहुन्छ। एनआरएम फन्डामेन्टली विक कम्पनी हो, ट्रेडको लागि मात्रै हेर्नु होला, फन्डामेन्टली राम्रो नभएको कारणले अझै लङ टर्म इन्भेस्टमेन्टको लागि त्यो कम्पनी नहेर्दा पनि हुन्छ कि भन्ने लाग्छ। त्यसै गरी अर्को इन्भेस्टमेन्ट पछि ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने बिबिसी र एसटिसी दुवैमा गिरावट आएको छ। बिबिसीमा 74 अङ्क र एसटिसीमा चाहिँ 118 अङ्कको गिरावट तपाईँले देख्नुहुन्छ। त्यसै गरी अब हामी अन्तिम लाइफ इन्सुरेन्स, आज सबैभन्दा धेरै घटेको सेक्टर हो लाइफ इन्सुरेन्स भने अब बिस्तारै वाच गर्ने बेला भएको हो कि भन्ने लाग्छ। पुरै लाइफ इन्सुरेन्सको मूल्य घटेको छ। अब लाइफ इन्सुरेन्सहरू सपोर्टको नजिकतिर छन्। मैले आज जहाँसम्म साँझ भ्याएँ भने चाहिँ लाइफ इन्सुरेन्सको एउटा भिडियो बनाउने प्रयास गर्नेछु। एएलआइसिएल 9.8 अङ्कले घटेको छ। सिटिजन लाइफ सपोर्टको नजिक आउँदैछ। एचएलआई 12 अङ्कले घटेर 400मा यसको पहिलो सपोर्ट छ क्यारे, त्यसपछि 380तिर छ। यो पनि अब वाच गर्ने बेला भएको हो कि भन्ने मलाई लाग्छ। आइएमए लाइफ हेर्नुहुन्छ भने 532 आज 22 अङ्कको गिरावट आएको छ। लाइफ इन्सुरेन्सको अहिले कतिपय कम्पनीहरूले लाभांश नदिने होइन। त्यसपछि नयाँ आइपिओबाट आएका कम्पनीहरूमा चाहिँ प्रिमियमबाट आएको मुनाफाले चाहिँ त्यो रिजर्भमा राख्नुपर्ने र लाभांश दिन नमिल्ने भएसँगै यिनीहरूमा सुरु भएको गिरावट अझै पनि थामिएको छैन। अब बिस्तारै सपोर्ट जोनतिर आयो भने तपाईँले यिनीहरूलाई वाचलिस्टमा राख्दा राम्रै हुन्छ कि भन्ने लाग्छ। यो एसइएलआइसी पनि 515को रेन्जमा आइसकेको छ, एसएनएलआई 545मा छ, एसआरएलआई हेर्दाखेरि 455मा आइसकेको छ। जस लाइफ इन्सुरेन्स अब बिस्तारै चाहिँ सपोर्टको नजिकतिर आइरहेको हुँदा यिनीहरूलाई चाहिँ वाच लिस्टमा राख्दा राम्रै हुन्छ कि भन्ने मलाई लाग्छ। उसो त निर्णय भने तपाईँको आफ्नो रहोस् भन्ने चाहिँ मेरो सुझाव रह्यो। अबको अवस्थामा कस्तो रणनीति लिने, बजारले के खालको सिनारियो देखाउन खोजिरहेको छ भनेर चाहिँ हामी केही आफ्ना धारणाहरू राख्छौँ। मैले भनिसकेँ, धेरै घटेको सेक्टर अथवा कम बढेको सेक्टर चाहिँ अब लङ टर्म इन्भेस्टमेन्टको लागि, मिड टर्म इन्भेस्टमेन्टको लागि तपाईँले हेर्ने बेला भएको छ। जस्तो ब्याङ्किङ सेक्टर लङ टर्मको लागि एकदमै प्रपर जोनमा आइरहेको छ। त्यसै गरी तपाईँ हेर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स हेर्छौँ भने अब सपोर्टको नजिकतिर छ। हेर्नुहोस्, यो बेला भनेको ब्याङ्कका केही राम्रा कम्पनीमा लङ टर्म इन्भेस्टमेन्ट गर्ने बेला हो। त्यसै गरी डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि अब सपोर्टको नजिकतिर आइरहेको छ। यो रेन्ज 3767सम्म आउँछ कि भन्ने लाग्छ। जस डेभलपमेन्ट ब्याङ्कका पनि अधिकांश कम्पनीहरू अब सपोर्टको नजिकतिर छन्, यो सेक्टरलाई पनि हेर्न सकिन्छ। लाइफ इन्सुरेन्स पनि पछिल्लो समय केही घटिरहेको छ, यो पनि सपोर्टको नजिक आइरहेको, यो सपोर्टमा चाहिँ थामिएन, अब अर्को सपोर्ट हेर्नुपर्ने हुन्छ। तर पनि यो पनि एउटा सपोर्ट नै हो, योभन्दा तल आउँछ भने यो रेन्जमा एकपटक हेर्न सकिन्छ। लाइफ इन्सुरेन्स पनि धेरै घटेको छ होइन, धेरै घटिसकेपछि वाच लिस्टमा राख्दा राम्रो हुन्छ होइन। नन लाइफ भने खासै घटेको छैन कि जस्तो लागेको छ, नन लाइफ पनि अझै घटेको छैन है। यो सेक्टरमा अझै पनि गिरावट आउन सक्छ। यदि नेप्सेमै गिरावटको चाहिँ श्रृङ्खला चल्यो भने चाहिँ अझै गिरावट आउन सक्छ। हाइड्रो के गर्ने भन्ने सन्दर्भमा हाइड्रोले त अझै पनि भोल्युमसहित बढिरहेको अवस्था छ। आज चाहिँ बढे पनि अलिकति इन्डिसिसिभ टाइपको क्यान्डल बन्यो होइन, तर पनि हाइड्रो चाहिँ सकारात्मकै रहन्छ कि केही दिनसम्म भन्ने मलाई लाग्छ होइन। योभन्दा माथिल्लो रेन्जतिर 2586 वा तपाईँको 2675सम्म चाहिँ हाइड्रो जाने हो कि भन्ने खालको पनि देखिएको छ, किनभने यसको मोमेन्टम चाहिँ अझै पनि रोकिने चाहिँ नामै लिएको छैन कि भोल्युमसहित बढेको हुँदा। तर पनि यसरी बढिरहेको सेक्टरमा हामी न त पुरै निस्केर भाग्न सक्छौँ अथवा भागेर बस्नु पनि उपयुक्त हुँदैन भने चलाक भएर हेर्नु चाहिँ जरुरी पर्छ हुन्छ है। यो सेक्टरलाई टोटल इग्नोर गरेर अथवा ल यो बढ्छ भने टोटल्ली ढुक्क भएर बस्नु भने हुँदैन, सचेत भने पक्कै पनि हुनुपर्छ। अब होटल सेक्टर चाहिँ मैले पहिलेदेखि भनिरहेको थिएँ, धेरै बढेकोले करेक्सन दिन सक्छ भनेर यो रेन्जमै भनेको हो। करेक्सन आइरहेको छ, अझै पनि यसमा करेक्सन चाहिँ निरन्तरता पाउन सक्ने अवस्था देखिन्छ। करेक्सन पछि बढ्न सुरु गर्दाखेरि चाहिँ अलिक ठुलो मूल्यका साथ बढ्ने गर्छ यो सेक्टर चाहिँ, किनभने यसमा सप्लाईको अवस्था चाहिँ अलिकति कम छ नि त, त्यो हिसाबमा। नेप्से चाहिँ अब एउटा सपोर्टमै छ अहिले पनि, मेरो विचारमा चाहिँ एउटा सपोर्टमै हो नेप्से अहिले पनि। यो रेन्जको सपोर्टभन्दा तलपट्टि अब एकचोटि हामीले 2000को यो जुन मनोवैज्ञानिक बिन्दु छ त्यो बिन्दुमा नेप्सेले कस्तो प्रतिक्रिया देखाउँछ त्यो हेर्न जरुरी छ। त्यहाँबाट पनि यदि घट्न सुरु गर्छ भने अलिक तल नै आउँछ कि 1926तिरसम्म आउँछ कि यो रेन्ज 1910तिरको रेन्जतिर पनि आउँछ कि भनेर सोच्नुपर्ने हुन्छ। त्यसकारण हामीले के गर्नुपर्छ त भन्दा आफूलाई धेरै मुनाफा भएका कतिपय कम्पनीहरूबाट चाहिँ बेला बेलामा प्रोफिट पनि बुक गर्ने र आफू जहिले पनि क्यासमा बस्ने गऱ्यो भने चाहिँ नेप्से घटे पनि बढे पनि आफूलाई तनाव हुँदैन। आफू चाहिँ व्यवस्थित ढङ्गले जब तपाईँलाई तनाव हुँदैन तपाईँ स्वतःस्फूर्त रूपमा चाहिँ बजारप्रति धारणा बनाउन, तपाईँमा कन्फिडेन्स, आफू कन्फिडेन्ट भएर लागिरह्यो भने चाहिँ भनौँ न तपाईँ यदि आफ्नो साइकोलोजिकल्ली पनि तपाईँले कमजोर फिल गर्न थाल्नुभयो भने चाहिँ तपाईँ बजारबाट डराउने अनि थोरै मुनाफा हुँदाखेरि पनि आत्तिएर बेच्ने अनि थोरै घट्दाखेरि पनि आत्तिएर किनिहाल्ने खालका चाहिँ सिम्टम्सहरू तपाईँमा आउँछन्। तर यदि तपाईँसँग क्यास छ, तपाईँ जहिले पनि आफूलाई सेफ जोनमा राखेर बजारमा कारोबार गर्नुहुन्छ भने तपाईँ एउटा चाहिँ राम्रो मार्जिन खाएर मात्रै बेच्न तयार हुनुहुन्छ अनि अलिक धेरै घटेपछि सपोर्टमा आएपछि मात्रै किन्छु भनेर आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई चाहिँ आफूले पहिलो कुरा लोनमा लिएको पैसा हुनु भएन, दोस्रो कुरा तपाईँ जहिले पनि क्यासमा बस्नुपर्छ भन्ने लाग्छ। अहिले चाहिँ सपोर्टको नजिक छ। अब जे होस् बजारमा चाहिँ भोल्युमसहित घटिरहेको कारणले सेफ जोनमा बसेर प्रोफिट भइरहेका सेक्टरबाट चाहिँ आफूलाई प्रोफिट बुक गर्दै पनि बस्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा मैले पछिल्लो समय भनेको थिएँ कि अहिलेको ट्रेन्ड भनेको हामी ट्रेन्ड अनुसार पनि चल्न सक्नुपर्छ। ट्रेन्ड भनेको खास गरी हाइड्रो पावरका लो क्यापतिर चलिरहेको पनि देखिएको छ। त्यस कारणले त्यस्ता खालका कम्पनीहरूमा नजर लगाउँदै गर्नुहोला भनेको थिएँ। यदि तपाईँले त्यो कुरालाई मनन गरेर कुनै न कुनै लो क्याप हाइड्रो किन्नु भएको थियो भने चाहिँ आज भोलितिर तपाईँलाई केही मुनाफा भएको छ कि भन्ने मलाई लाग्छ। ट्रेन्ड अनुसार कहिलेकाहीँ आफ्नो ट्रेड गर्ने स्टकहरू चाहिँ सिफ्ट अथवा चेन्ज गर्दै अथवा रणनीति परिवर्तन गर्दै अगाडि बढ्दाखेरि राम्रो हुने देख्छु। अब एमएसिडी र बोलिन्जर ब्यान्ड्स हेर्छौँ भने एमएसिडीमा त अब सेलिङ सिग्नल जुन आएको थियो आजको गिरावटले त्यसलाई भ्यालिड नै गरिदिएको छ होइन। तर बोलिन्जर ब्यान्ड्सबाट हेर्छौँ भने चाहिँ मिडल ब्यान्डमा आएर टक्क रोकिएको अवस्था छ। अब यो रेन्जमा कस्तो रियाक्सन आउँछ त्यो हेर्न बाँकी छ है। डेली टाइम फ्रेममा चाहिँ त्यति सकारात्मक छैन नेप्से, अझै पनि गिर्ने हो कि अझै पनि केही करेक्सन लम्बिने हो कि भन्ने खालको देखिन्छ होइन। तर मन्थली टाइम फ्रेममा हेर्छौँ भने मलाई चाहिँ बुलको पूर्व तयारी हो नै भन्ने लागिरहेको छ। त्यस कारणले बुलको पूर्व तयारीको लागि अथवा बुलको लागि त अलिकति अगाडि बढेर केही ब्याग हुन जरुरी छ नि त, त्यही ब्यागको रूपमा चाहिँ अहिले नेप्से करेक्सनमा गइरहेको हो कि भन्ने मलाई लाग्छ। अब त्यस कारणले पनि यो गिरावटलाई अथवा यो करेक्सनलाई चाहिँ एउटा पोजिटिभ ढङ्गले प्रयोग गर्न सकियो भने चाहिँ भविष्यमा हामीले राम्रो मुनाफा हासिल गर्न सक्छौँ भन्ने मेरो धारणा हो। उसो त सेयर बजार जहिले पनि जोखिमको क्षेत्र हो। यसमा कारोबार गर्नु अगाडि तपाईँले आफ्नै धारणा, आफ्नै अध्ययन, आफ्नै क्षमतालाई मध्यनजर गर्न जरुरी छ। त्यही हिसाबले अगाडि बढ्नुहोला भन्न चाहन्छु। यति भन्छु र आजको नेप्सेको बजारको चाहिँ अपडेट मैले तपाईँहरूमाझ सकेँ। सचेत भएर बजारबाट बाहिर निस्किएर भन्दा पनि बजारभित्रै रहेर बजार सम्बन्धी आएका न्युजहरू, बजारमा देखिएका प्रभावहरू, चलेको ट्रेन्डलाई पछ्याउँदै अगाडि बढ्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ, राम्रो मुनाफा हासिल गर्न सक्नुहुन्छ भन्ने लाग्छ। यति भन्छु र आजको बसाइबाट म तपाईँहरूमाझ ओझेल पर्छु। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।